एउटा हिमाल देखाएको थिएन।
हिमाल त देख्नै पाएन नि अलिकति,
हो नि, यहाँ आएर पनि अलिकति हिमाल देख्छ नि, खै देख्न पाएन त यो टपमा आएर पनि।
त्यही भने।
त्यो माथि टपमा नि रहेछ त्यो गाउँहरू। लगाइदिने गालामा लगाइदिने, टाउकोमा लगाइदिने, मुखमा लगाइदिने।
ल्याइसक्यो सबैजनाको, मान्छे आयो भनेर ल्याएको त मान्छे टन्ना रहेछ।
कति छिटो हो त नि, 8:30 भयो नि।
ओके।
6:30 भनेर छिटो छिटो उठेर बनाएको।
ओहो, जम जम जम
जाम जाम जाम, टाइम छैन।
जम जम। दिदी, कुन चाहिँ ट्रेकिङबाट आउनुभयो भनिदिनु न के?
म चाहिँ स्माइल हाइकबाट आएको हुँ।
ए, अनि कस्तो एक्सपिरियन्स भइरहेछ?
रमाइलो भयो।
रमाइलो भयो?
हजुर।
ए, साथीहरूलाई कस्तो भइरहेछ?
एकदम रमाइलो।
ए ल ठिक छ।
दाइ पनि एकदम फ्रेन्डली हुनुहुन्छ।
एकदम धेरै।
हामीले त्यहाँबाट छेउछेउ हिमाल हेर्न पाइरहेछौँ।
हेल्पिङ नेचर।
हिमाल चाहिँ धेरै हेर्नु पाएन, अलिअलि।
त्यो त वेदरकै कारणले हो।
वेदरको कारणले हिमाल हेर्नु पाएन।
रमाइलो भयो, राम्रो भयो।
अलिअलि खुट्टा दुख्यो।
अलिअलि खुट्टा चाहिँ दुख्यो।
थोरै पेनफुल विथ जोयफुल होला।
म्युजियम। फेरि ड्याङ्ग हान्देला नि। टक्कर टक्कर। ओहो।
हामीले चाहिँ यहाँ लगाएको थियौँ ड्रेस कि यहाँ लगाएर फोटो खिचेको थियौँ।
ए यहाँ हो। ए
यहाँ यस्तो यो खुट्टा काटेर यस्तो निकालिदिनु ल।
अनि ठ्याक्क ठ्याक्क यता चाहिँ हिमाल देखाएको थियौँ।
ए कता? यता यहाँ लगाउनु भएको तपाईँले?
यहाँ
पहिला पहिला
यस्तो यो म्युजियम आउने गरी निकालिदिन मिल्छ
नमस्ते दिदी।
मिल्छ फोटो।
फोटो।
ओके
पर्दैन पर्दैन पर्दैन।
जुत्ता पर्दैन होला।
ल हिँड्नुहोस्।
पुरै यो कलर गर्नु भएन है टल्केको।
ए
के भन्छ के भन्छ के यसलाई के जाति भन्छ नि। अहिले पनि यस्तो बनाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, बनाउने प्रयोग गर्ने सबै नै हुन्छ।
गर्छ। हजुर, यिनीहरू चाहिँ त्यो भेडा गोठमा प्रयोग हुने सामान प्लस गोठहरूमा प्रयोग हुने भयो के अरे
हजुर।
हजुर।
यिनीहरू भेडाको बच्चाहरू थुन्ने,
ए
ए
माउ चाहिँ जङ्गल लैजाने, पाठोहरू पाठीहरू थुन्ने, यिनीहरू गोठ बनाउने।
हजुर।
यिनीहरू चाहिँ अहिले पनि हाम्रो माथि तलमा छ, अहिले पनि हाम्रो कोदोहरू स्टोर गरेर राख्छौँ होइन, ढेरी भन्छ। यिनीहरू चाहिँ कुखुरा थुन्ने झेरुङ्गो भयो,
हजुर।
प्रयोगमा आउने नै भयो। यो चाहिँ गोबर सोर्ने यो हो। यो चाहिँ भेडाको दुध छान्ने, के अरे पहिला त यस्तो फिल्टर गर्ने सामानहरू आउँथेन नि होइन, जङ्गलमै चोयाकै बुन्ने। फेरि भेडाले चाहिँ दुधै गरेछ पछाडिबाट बुरेर हाँक्ने नि,
ए
ए
त्यही भएर छान्नुपर्ने। रौँ पनि बढी हुन्छ भेडाको होइन, त्यही भएर। अनि र यिनीहरू चाहिँ उहिले हामीले गोठमा बस्दाखेरि मोहीहरू बोक्ने, यो चाहिँ डबल पाट डबलले बुनेको छ, त्यही भएर मोहीहरू चुहिने त्यस्तो भयो। यो चाहिँ अब एग्रिकल्चरको सामानहरू भयो के अरे होइन,
यो चाहिँ हलो रहेछ।
हेलो।
हलो कोदालो
अनि उ त्यो चाहिँ यो
यो
त्यो चाहिँ त्यत्तिकै उसको टाउको बनाएको, गोरुको टाउको बनाएको।
आँखावाला? ए गोरुको टाउको।
यिनीहरू चाहिँ चुइँदैन, यो डबल चोयाले बुनेको, अगाडि र पछाडि दुई पत्र छ कि यसको।
यसबाट यो मै चिन्दैन। डबल छ अरे। कति सिप थियो मान्छेको त्यसो त।
अनि यो चाहिँ ब्ल्याक बोर्ड, उहिले चाहिँ के अरे उस हुने थिएन नि त अहिलेको जस्तो, खरी भन्ने हुन्थ्यो,
ए खरीले लेख्ने।
खरीले लेख्ने।
चक पनि हुने थिएन होइन,
हजुर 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 हजुर।
हजुर।
खरीले लेख्ने लागि। अनि यो चाहिँ गाई गोठ भयो होइन। यो चाहिँ गोरु जोत्दाखेरि दुईवटा गोरुलाई यहाँ नाच्ने। अनि हाम्रो भाषामा त खर्को भन्छ के अरे होइन।
त्यसलाई के भन्नुहुन्छ तपाईँहरू?
अनि यो चाहिँ हनी हन्टिङ गर्दाखेरि चढ्ने, यसलाई नेपालीमा के भन्छ मलाई थाहा भएन, तर गुरुङ भाषामा प्रेछु भन्छ होइन।
ए
यो चाहिँ हनी हाल्ने यहाँनिर तल झार्ने, यो चाहिँ ओर्ने।
ए
यो चाहिँ अब यस्तो उसले त्यो हानेको चाकालाई यसरी
ए
ए
घोच्ने,
ए ए
मौरीको चक्का झार्ने।
यो चाहिँ धुवाँ गर्ने होइन।
हजुर।
अनि चाहिँ यो चाहिँ सुली, मकैलाई स्टोर गरेर राख्ने, भदौ पछि त हामी जाडो महिनामा मकै स्टोर गरेर राख्छ होइन।
यहाँ चाहिँ मिनी एउटा गाई गोठ पनि रहेछ। गाईको गोठ।
अनि यिनीहरू चाहिँ पिठो चाल्ने, अब मकैको पिठो, कोदोको पिठोहरू भट्टाबाट ल्याएपछि चाल्ने। यिनीहरू चाहिँ भेडा गोठमा सामान बोक्ने, यो ढौसा भन्छ होइन, यसको नेपाली नाम चाहिँ हुँदैन। यो चाहिँ कोदो टिप्ने थुप्रो भन्छ। यो चाहिँ गरगहनाहरू राख्ने
यो
ए
उहिलेको।
ब्याम्बोबाट त कति कुरा बनेको है,
त्यही त,
उहिले त
चाल्ने, त्यो मोही राख्ने,
त्यही भने।
बोक्नेदेखि लिएर सबै
अझ गरगहना राख्ने, एभ्रिथिङ।
होइन, उहिले त अब त्यस्तो इक्विपमेन्टहरू केही पनि हुने
अँ,
केही थिएन हो।
थिएन, जे थियो त्यसैलाई प्रयोग गर्ने हो नि त।
अहिले त अब प्लास्टिकको भन के को युज हुन्छ नि त बक्सहरू, अहिले पहिला पहिला।
त्यही त नि, जङ्गलमा जे पायो त्यसलाई युज गर्ने उहिले होइन। अनि स्पेसल्ली गुरुङहरू त जङ्गली युगबाटै आएको त हो नि।
हजुर।
अनि यो चाहिँ कोदो ठटाइसकेपछि यो चाल्ने, यो चाहिँ पिठो चाल्ने, यो चाहिँ मान्द्रो होइन, मान्द्रो त तपाईँहरूलाई पनि थाहा होला।
मान्थ्यो।
यो चाहिँ राडी बुनिरहेको। अनि यो चाहिँ हाम्रो भैम भन्छ, यिनीहरूको प्रायःको नेपाली नामहरू छैन। यो चाहिँ हामीले जाँड मोलेर यहाँ राख्छौँ पहिला, अनि त्यसपछि उ त्यो घैँटोमा राख्थ्यो कि उहिले। अहिले चाहिँ ड्रमहरू आयो नि, त्यो बेला ड्रमहरू नभएर घैँटोमा राख्ने, पानी पनि घैँटोमै राख्ने, ड्रम ए जाँड पनि घैँटोमै राख्ने होइन, छ्याङहरू पनि घैँटोमै राख्ने, सबै घैँटोमा राख्ने।
ए हजुर हजुर हजुर। आहा।
अनि यिनीहरू चाहिँ सबै काठको भाँडाहरू। उहिले चाहिँ मानापाथी हुने थिएन अरे, ढेवा कुरुवा भन्ने, ढेवा कुरुवाहरू यिनीहरू चाहिँ बोतलको काम गर्ने, अनि र माथिको चाहिँ घिउहरू राख्ने होइन, यिनीहरू चाहिँ दही जमाउने त्यो भयो के अरे।
ए
अनि पछि बिस्तारै अब हाम्रो पुर्खाहरू यहाँबाट जुन सेकेन्ड वर्ल्ड वार भयो नि, त्यो बेला चाहिँ यहाँबाट हिँडेर गोरखपुरसम्म पुग्थ्यो कि लाउरे हुन्थ्यो नि त होइन। त्यसपछि त्यो झिलिङ्गा बनाउने साँचो आएछ, यो झिलिङ्गा बनाउँछ नि त।
कुन चाहिँ
झिलिङ्गा भन्ने थाहा छ तपाईँहरूलाई?
अह
गुरुङ भाषामा ख्यौनी भन्छ होइन, नेपालीमा झिलिङ्गा भन्छ कि।
झिलिङ्गा भनेको त्यो
त्यो रङ्गी चङ्गी बजारतिर नि बेच्नु पाउँछ नि।
हो तिहारमा
ए
ए
खानामा उयो गर्छ नि, हुन्छ नि।
यिनीहरू चाहिँ कलकत्ताबाट ल्याउँदैन कि, सेकेन्ड वर्ल्ड वार पछि आएको यो सामान फेरि।
मलाई चाहिँ खासै थाहा भएन। ए ए ए
हजुर हजुर।
अनि पहिला पहिला यस्तो, पहिला पहिला जङ्गली युगमा त सिटा नै बाल्यो के अरे, पछि पछि चाहिँ फेरि यो यस्तो, यो हामीले हाम्रो पालामा त ठट्याउरो भनेर नि पढ्थ्यौँ है।
हजुर हजुर। ए यही हो ठटेरो।
यो ठट्याउरो भयो के अरे होइन, यो ठट्याउरो पछि यो ढेब्री भन्ने आयो फेरि पानो चाहिँ मट्टी तेल हालेर बाल्ने कि।
ए
यसमा चाहिँ के राखेर बाल्ने हुन्थ्यो?
यहाँ चाहिँ भैँसीकै घिउ अनि र त्यो धागो कि धागो या कपडाहरूको गर्यो, त्यहाँ घिउमा चोप्यो अनि र त्यहाँ बाल्ने कि, यसरी बाल्ने। यो चाहिँ चिया मुछ्ने होइन, हजुर चिया मुछ्ने।
ए चिया बनाउने नि यो।
यो स्पेसली हामी नुन चिया खान्छौँ होइन,
हजुर हजुर, चिसो ठाउँमा भयो।
नुन चिया अनि र त्यो के
घिउ पनि हाल्नुहुन्छ?
घिउ चिया भन्ने हो।
हजुर
ए ए ए मैले खाएको थिएँ।
घिउ पनि राख्नुहुन्छ।
त्यसमा चाहिँ नौनी हालेर मुछ्ने कि, अनि मुथेर खाने।
हजुर हजुर हजुर
यिनीहरू चाहिँ त भाँडाकुँडा भइहाल्यो होइन।
यो सबै उसको काँसा काँस के भन्नुहुन्छ होला?
हजुर।
यसलाई चरेस भन्छ होइन।
चरेस।
चरेसको थाल कचौरा
अनि यिनीहरू चाहिँ हामी उहिले चाहिँ छ्याङ खाने भाँडाहरू यिनीहरू
यत्रो यत्रोमा छ्याङ खाएपछि त
अनि त झ्याप नै हुने रहेछ नि।
घोटिहाल्ने हो नि।
त्यही त,
यिनीहरू चाहिँ त्यो योभन्दा नि अगाडिको भाँडा, यो जुन उगाउने कि डाडुको काम हजुर।
डाँडो डाँडो हो।
योभन्दा नि अगाडिको भाँडा यो र उ त्यो छ, उ त्यो एउटा काठको बटुको छ कि हामीसँग।
ए
यो वाला
हजुर, पछि त्यसपछिबाट यहाँ डिजाइन आएको रहेछ कि जस्तो लाग्छ मलाई।
पछि
अनि यिनीहरू चाहिँ लोटाहरू भयो के अरे, उहिले त गाग्रोमा पानी भर्ने पँधेरोबाट, अनि र लोटामा सारेर बल्ल प्रयोगमा आउँथ्यो।
यो वाला।
अनि यिनीहरू पनियोहरू भयो होइन। यिनीहरू चाहिँ मानापाथी, त्यो ढेवा कुरुवापछि बल्ल यो मानापाथी आयो।
ए यो आयो त्यसपछि, अनि यसपछि यो।
यो चाहिँ राजा मानदेवको पालाबाट आएको हो नि त
हजुर हजुर।
मानदेवको हो हो हो।
मानदेव मानापाथी भन्ने त होइन।
त्यसलाई चाहिँ के देवा कुरुवा।
अनि ढेवा कुरुवा भन्ने कि।
ढेवा कुरुवा
अनि त्यसपछि यो मधुस सबै यो काठै काठले बनेको हुन्छ प्राय।
रहेछ यो।
यो यस्तो हालेको यो हुन्छ नि यिनीहरू।
यो चाहिँ के को प्रयोग के को?
यो चाहिँ प्राय ठुलो ठुलोहरूमा चाहिँ हाम्रो उहिले त चिनी पाउने थिएन नि त होइन, घिउ चिनीहरू राख्थ्यो कि यसोमा हाम्रो घरतिर।
हजुर,
अनि पछि बक्सको काम पनि गर्थ्यो उहिले, त्यो सुनचाँदीहरू राख्ने होइन, पैसाहरू।
सुन चाँदी राख्ने बक्स जस्तो छ यस्तो हेर्दा नि।
है।
यो मधुस भन्छ नेपालीमा होइन।
ए मधुस।
अनि यो चाहिँ हाम्रो प्राय गुरुङहरूको घरमा सबैकोमा हुन्छ, चाँदीले बाँधेको, एकदम धनीहरूको घरमा सुनले बाँधेको नि हुन्छ यस्तोमा। यो चाहिँ पुजे भन्छ, यसको नेपाली नामै हुँदैन यिनीहरूको। यो चाहिँ रक्सी खाने भाँडा हो, यो चाहिँ छ्याङ खाने हो,
हजुर हजुर।
हजुर हजुर।
यो चाहिँ रक्सी खाने हो। धेरैको चाँदीले बाँधेको हुन्छ, नत्र कोही कोहीको त्यो उहिलेको मुखियाहरूको घरमा सुनले बाँधेको पनि हुन्छ यसमा।
ए
अनि यो चाहिँ हड्डी पकाउने भाँडा, अहिलेको प्रेसर कुकर, उहिलेको प्रेसर कुकर भन्यो भने चाहिँ सिटी
सिठी नलाग्ने प्रेसर।
सिठी नलाग्ने प्रेसर कुकर हो यो।
नलाग्ने, एकदम सिमी र हड्डी पकाउने त्यस्तो।
पकाएर पकाएर।
यो चाहिँ भदालो, हामी गुरुङहरू स्पेसल्ली धेरै खान्छौँ होइन, हाम्रो मुख्य खाना भनेकै ढेँडो हो। त्यसमा चाहिँ यसमा चाहिँ यो भदालो हो, ढेँडो पकाउने। अनि यिनीहरू त अब पकाउने भाँडाहरू भइहाल्यो, तसौलाहरू। अनि त्यो चाहिँ हाम्रो
त्यसो भए तामा यिनीहरूको धेरै प्रयोग हुन्छ।
हजुर तामाको प्रयोग बढी हुन्थ्यो। अनि त्यस
भाँडाहरू पनि त कति भारी हुन्छ नि त, कोहीले एकदमै।
भारी हुन्छ।
यहाँ चाहिँ यो चाहिँ पूजाको
यहाँ हाम्रो पूजा गर्ने ठाउँ मात्र हो है।
पूजाको। हजुर हजुर।
अनि यो चाहिँ भार हो, यसलाई नेपालीमा भार भन्छ, हाम्रो भाषामा पहः भन्छ।
यहाँ पुरानो पैसा नि रहेछ।
यो चाहिँ तल आगो
यहाँ
आगो बाल्ने, माथि काठहरू राख्ने।
बाल्ने, यहाँ चाहिँ अब के अरे मकैहरू अन्नहरू सुकाउने, पानी पर्छ नि त एकदम बर्खामा, अनि र यहाँ अन्न सुकाउने, अनि ऊ त्यस्तो ढिकी जाँतोमा कुट्ने अनि र पिस्ने त्यस्तो गर्थे कि।
ए
अनि यो रक्सी पारेको होइन, यस्तो चाहिँ यो कुँडे, अहिले दुध पकाउने कुँडे हो यो।
आगो लागिरहेछ।
आमा पानी फाल्ने बेला भएको छ।
यो चाहिँ यो चाहिँ के भन्नुभयो?
दुध पकाउने।
यो कुँडे दुध पकाउने कुँडे भन्छ।
ए हजुर।
यो चाहिँ मकै भुट्ने झ्याङा हो। र भेडा चराउने कुकुर, भोटे कुकुरहरू हुन्छ के अरे गोठमा,
ए हजुर,
हजुर।
हो त्यो भोटे कुकुरहरूको गर्दनमा चाहिँ यो लगाइदिन्छ।
यो चाहिँ के अरे,
ए यस्तो त्यो बाघहरूले टोक्छ भनेर के को लागि होइन यो?
यस्तो खोज्ने
हजुर हजुर।
हजुर। अनि र
काँडा काँडा छ।
काँडावाला।
यो चाहिँ ढिकी होइन, यिनीहरू चाहिँ भकारे, यस्तो ठुल्ठुलो रुख माथि छ होइन,
त्यही भएर चिसो भयो जग्गा।
हजुर।
त्यसलाई चाहिँ तल सारेको। यो धान कोदोहरू हामीले यसरी स्टोर गरेर राखेको हुन्छ।
चल्छ यो।
अनि यिनीहरू गुन्द्री, त्यो चाहिँ लालटिन थाहा छ होला होइन,
टिभी हेर्दाखेरि करिब 5 करोडको बन्द गर्ने।
हजुर थाहा छ।
लालटिन। यो चाहिँ यस्तो के भन्छ, यो पानी मेलाहरूमा पानी लैजान्छ कि यसमा, छाला होइन होला, कपडै होला, ए धागोकै हो कि जस्तो लाग्छ होइन।
यो त छालाको हो नि, तर खक्रक्क ऊ छ नि, बलियो चाहिँ
एकदम राम्रो छ
दाइले त केहरूले बोके जस्तो लाग्छ त मलाई,
बलियो रहेछ।
यो त।
त्यो घोडाहरूले कि साइसाले।
होइन, घोडाले बोक्ने चाहिँ उसको छेगु भयो के अरे, यो चाहिँ पानी हाल्ने छ्यागल भन्छ।
ए छ्यागल।
यो चाहिँ गुरुङ ड्रेस महिलाको होइन, त्यो चाहिँ केटाको गुरुङ ड्रेस। अनि त्यो चाहिँ हतहतियारहरू हो। यो चाहिँ उहिले उहिले हामीले मैले सम्झिँदाखेरि मट्टीतेल चाहिँ उसमा आउँथ्यो कि टिनमा आउँथ्यो कि होइन, अनि त्यो टिनमा पम्प गर्थ्यो कि, यसरी पम्प गरेर
मलाई त्यति बेलाको याद
ए
निकाल्थ्यो कि।
छैन।
यिनीहरू चाहिँ हाम्रो ह्यामरहरू हो। अनि यिनीहरू रन्जा ह्यामर, अनि यो तरवाल खुँडा, यो भरुवा बन्दुक हो, यो बाण हो होइन, यिनीहरू सबै बाण हो। यो चर्की पिङ हो, चारजना बसेर खेल्ने भयो चर्की पिङ। अनि यिनीहरू बर्मा हो, छेर्ने प्वाल बनाउने, यस्तो तातो आगोमा हाल्यो अनि यसरी घुमाएर बर्मा भन्छ यसलाई।
रोटेपिङ भनेको
रोटेपिङ भनेको यस्तो धकाल्ने भयो कि यो चाहिँ चारवटा बस्ने भयो भने चर्खे पिङ भन्छ यसलाई।
यो चाहिँ चारवटामा बस्ने चर्के पिङ। ए
यो चाहिँ भोटे ताल्चा हो होइन।
ए
अनि यो चाहिँ त्यो महाभारतहरूमा देख्नुभयो होला होइन, त्यो वार गर्ने ब्लक गर्ने।
सिल ब्लक गर्ने टाइपको होइन सिल।
ल
अनि अनि यो गाग्रीहरू पानी हाल्ने।
महाभारतमा डिस डिस आवाज आउँछ नि पुरै।
यो चाहिँ हाम्रो माटो स्पेसल्ली कस्तो हुन्छ भने हामीले सबै गुरुङहरूको घरमा यस्तोमा पानी राखेको हुन्छ कि, यस्तोमै राख्छ कि गाउरी अन्त राख्दैन कि, किनकि गाउरीमा पानी हुन्छ नि। अनि हामी चाहिँ बाहिर निस्किने बेलामा साइड पर्छ भन्छ नि त पानी भेट्यो भने, त्यही भएर हाम्रो सबै गुरुङको घरमा गाग्री राख्ने ठाउँ यहीँ हुन्छ कि,
हजुर हजुर
ठ्याक्कै ढोकामा
ढोकाको छेउमा प्रायः खाली राख्दैन, अनि
ढोकाको छ।
भरिदिन्छ।
भरिराख्छ।
गुरुङ भयो नि, गुरुङहरूकोमा चाहिँ जुन अरू जातिहरू बस्छ नि उनीहरूले पनि यस्तै गरेको हुन्छ कि।
ए ए ए
मैले त भिचुक साइडतिर देखेको छु कि
हुन्छ गाउँमा चाहिँ सबै सिक्ने त्यही हो।
अरू जाति हामीसँग बस्ने त त्यही भयो नि, जे गर्छ त्यो।
त्यही
अब के अरे श्राद्ध गरेर किन चढाउनु पर्यो भनेर त उहिल्यैदेखि सासू ससुराले यस्तै गरे यस्तै गर्ने भन्छ कि उनीहरूले पनि त्यो भित्री चढाउँछ, उनीहरूको होइन त्यो, तर गर्छ उनीहरूले, त्यस्तै हुन्छ।
धेरै गुरुङ भएपछि उनीहरूको कल्चर चाहिँ
मगरहरू जस्तै हुँदो रहेछ त्यो चाहिँ।
त्यो के गर्नु
पोर्टेबल ए यो चाहिँ बोकेर हिँड्ने।
त्यो यसलाई घाममा लैजान्छ अनि र बच्चाहरूसँगै लान्छ अनि निकाल्छ, अनि बेलुका फेरि बच्चाहरू यहाँनिर ओर्छ अनि फेरि लान्छ।
यो चाहिँ यसलाई
यो स्याकु भन्छ हाम्रो भाषामा, तर
घुम भन्छ हामी त, घुम।
घुम।
उतातिर घुम भन्ने रहेछ।
हामीले घुम भन्छ यसलाई। ए कस्तो राम्रो सानो।
तर त्यसको चाहिँ अलिक डिजाइन यो चाहिँ एकदमै मजाले बनाउनु भएको रहेछ। त्यसको चाहिँ मैले हाम्रोमा चाहिँ अलिक
यसलाई अर्को प्लास्टिकहरू राखेर अर्कै टाइपको हुन्छ है।
हाम्रो यसको यिनीहरूको ठुलो रूप सबै माथि छ हाम्रो है।
हजुर
अनि गाइड भाइहरूले निकाल्नु दिदी तपाईँ देखाउनु पर्छ भन्छ, अब कहाँ राख्ने कहाँ राख्ने, राख्ने ठाउँै छैन है।
भोटे ताल्चा, भोटे ताल्चा।
अब अलिक अलिक अब ठुलो बनाउनु पऱ्यो ठाउँ ठाउँ।
ठुलो
अलिक।
हजुर हजुर।
विचार गर्दैछ, यता एक्स्ट्रा ठाउँ छ अलिकता, यता उता पसलतिर जाने बाटोहरूतिर यसो बढाउने
हजुर
यो त
जस्तो छ।
तर यति पनि
यो त
डोकै भन्नुहुन्छ होला, के भन्नु?
कति धेरै,
डोको हो,
डोकै हो नि। योलाई के भन्नुहुन्छ?
डोको हो, त्यो थुन्से भन्छ हामीले।
थुन्से है। हजुर हजुर।
तर यति ठाउँमा यति धेरै
धेरै छ नि।
धेरै छ नि।
होइन, धेरै कुराहरू अनि
खुकुरी छ फेरि आयो, ऊ खुकुरी।
पुरानो कुराहरू होइन।
तपाईँको रारीहरू चाहिँ के के हुन्छ? भेडाकै उनको है।
भेडाको उनको हुन्छ। राडीहरू पनि कस्तो हुन्छ भने अब तपाईँ यो चाहिँ यो पनि त्यही रेनकोट जस्तै हो, अब पानी पर्दा ओढ्ने। यो चाहिँ बाख्राको उनको हुन्छ होइन। यो चाहिँ फेरि उसको यो भेडाको बच्चा भेडा एकचोटि नै उन नकाटेको भेडाको यो बनाउने फेरि यो पनि त्यही हो। तर यो चाहिँ अहिले किन्नमा पाउँदैन। हाम्रो त्यो के अरे त्यो पुत्ला चाहिँ अलिकति विक भएको हुनाले अहिले यहाँ पटाएर राखेको हो, यस्तो हुन्छ। यो चाहिँ बच्चा भेडाबाट मात्रै बन्ने, ठुलो भेडाबाट बन्दैन अरे, बने पनि नराम्रो बन्ने।
ए ए ए
यो विशेष के छ यसको चाहिँ?
यो चाहिँ त अब गुरुङहरू त केटाहरू त यति लगाउँछ नि त, अनि गोठमा बस्दाखेरि यही भित्र सुत्ने, पानी पऱ्यो यही ओढ्ने होइन, अनि जाडो भए पनि यही ओढ्ने। यसले त धेरै काम गरेछ केटाहरूलाई त।
के माथि माथिको चाहिँ के हो त्यो?
उयो सिंहहरू जस्तो के हो यो?
सिंहहरू सबै उहिले त्यही अब यो अहिले एक्याप आएपछि यहाँ हन्टिङ गर्न पाउँदैन, त्योभन्दा अगाडिको सिंहहरू यहाँको मुखियाहरूले हन्टिङ गर्थ्यो होला होइन।
ए हन्टिङ गर्ने बेलाको
त्यसपछि
अनि एकापले के के गर्दैछ? एकापको विशेष यहीँ घान्द्रुककै भनेर चाहिँ त्यस्तो कार्यक्रमहरू छ कि छैन?
एक्यापले त कार्यक्रम त खासै अहिले त एक्याप त छैन, स्पेसल्ली त्यसै पनि पहिला अलिक त्यति थिएन, झन् अहिले त उनीहरूको जे गरे पनि बजेट छैन भन्छ, ए टुरिस्टै हो उनीहरूको होइन। टुरिस्ट नआएकै 2 वर्ष भयो, अनि उनीहरूको अहिले त निष्क्रिय जस्तै छ। त्यही उसहरूको कर्मचारीहरूको तलब घटाएर भने पनि त्यतिकै राखिरहेको छ।
तर अब त बिस्तारै बढ्छ पर्यटकहरू निकै।
बढ्ला आशा गरौँ है।
हजुर।
त्यो लुगा चाहिँ के?
त्यो चाहिँ इन्डियन आर्मीको हो।
ए
हाम्रो यहाँको ससुरा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, अनि उहाँको म्युजियममा राखेको, उहाँ
इन्डियन आर्मी। ए
ए
हुनुहुन्न अहिले।
ए
कति वर्ष भयो म्युजियम चाहिँ?
माथि छैन भाइ, म्युजियम 28 वर्ष भयो अहिले।
28 वर्ष भइसक्यो।
धेरै अगाडि।
ए
तर यहाँ अहिले प्रयोग हुने त कम मात्रै सामानहरू प्रयोग हुन्छ होला मान्छेहरूले समुदायमा प्रयोग गर्ने चाहिँ।
यहाँ युज हुने।
प्रयोग गर्यो भनेको त्यो चरेसको गोडको र थाली मात्रै प्रयोगमा छ अहिले, खासै प्रयोगमा छैन।
थालहरू भयो। हजुर, यो अब एकदमै गर्ने हो भने युज हुन्छ होला
यो भाँडाहरू नि हुन्छ।
अहिले चाहिँ सबै समाजको हुन्छ। अनि समाजले त्यो चाहिँ डेप्चीहरू के ठुल्ठुलो डेप्चीहरू ल्याउँछ, सिल्भरको डेप्ची।
यो हजुर, त्यो उसको के भन्छ त्यसलाई, सिल्भरको डेक्ची।
यसमा त प्रयोगै हुन्न। अझै हामीसँग एउटा छैन, के अरे एउटा के भन्छ त्यसलाई, रोजा भन्छ कि, यति ठुलो हुन्छ यस्तो ढकन भएको। त्यसमा चाहिँ उहिले उहिले त यस्तो घर घरै धारा हुन्थेन, पँधेराबाट धारा पानी बोक्दै त्यहाँ हाल्दै पानी बोक्दै अनि त्यहाँ भाँडा धुने कि, भाँडा धुने हो, त्यस्तो रोजा भन्ने हुन्छ। हो त्यस्तो चाहिँ हामीसँग छैन, अरू प्रायः चाहिँ सबै छ। हो त्यो एउटा सामान चाहिँ छैन हामीसँग। हो त्यस्तो
यो चाहिँ के लाउनु भएको टल्किया छ यो?
त्यो बार्निक लगाएको सबै।
यसले चाहिँ मजाले मजा देख्दो रहेछ यो सामानहरू।
त्यही त। ल
यो सबैमा लाउनु भएको होला त्यो कलर चाहिँ तेल हुन्छ कि के हुन्छ होइन?
यो चाहिँ त्यो बेबीहरूलाई चाहिँ सुताउने ठाउँ है त्यो।
बच्चालाई सुताउने ठाउँ कोक्रो भन्छ यसलाई, कोक्रो हो यो। सिङहरू पनि छ एकछिन।
हुन्छ हुन्छ, म मसँग हेरिहाल्छु।
ए
अब हामी चाहिँ ग्रुपमा
हिँडेर पोखरा यहाँबाट? यहाँबाट?
यहाँबाट कता जाने?
खै
नयाँ पुल हुँदै हो।
त्यसै नयाँ पुलसम्म हामी चाहिँ
म त हिँडेर हिँडेर पोखरै पुग्ने रहेछ नि। पुग्नु नि पुग्छ।
पुगिन्छ? कति टाइम लाग्छ?
टाइम त आज त पुगिन्न, अवश्य 2 दिन चाहिँ लाग्छ।
दुई दिन, दुई दिन।
2 दिन थप्नु।
ओहो
पोखरा पुग्नु त 2 दिन त लाग्छ।
Welcome to World Museum.
बल्ल पढेर हो म हिसाबले घाइते दिलमा आएर चलाइस्यो।
म्युजियम।
आजको दिन हामीले केही गरेनौँ होइन त?
ल आउनु ल।
आजको दिन त हामी घुमेकै होइन नि, ब्रेकफास्ट खाएर मात्रै निस्केको। ल यस्तो पनि हुन्छ भन्नेहरू आज सानोमा नि यसलाई यस्तो गरिन्थ्यो भन्दाखेरि अर्कै रहेछ।
निस्क्यो।
यो टिमुरको रुख होइन?
निचे निचे।
ए निचे हो, ल निचे भए। आया आउनुहोस् हजुर।
होइन, ठिकै नचाहिने हो त म।
ल यता ओह्रालो त होला नि, ओह्रालो हिँड्दा हिँड्दा आज चाहिँ फेरि आया।
भ्लगमा के हो?
हजुर भ्लगमा आयो।
जानुहोस् जानुहोस्।
हजुर हस्। हेलो साथीहरू, आज फेरि साथीले त छिटो छिटो हिँडेर आया। अँ त्यही भने मलाई त हिजोभन्दा आज अलिकति गाह्रो भएर मात्रै हो।
यो अलिक दुख्नु दुखिरहेको छ त्यो तल।
खै त दाइ? ए हामीले देखेको हिमाल यति हो, बादलले गरेर नत्र कस्तो सही हुनेछ। यहीँबाट होला गाडी लाग्ने। तर त्यो पोखराबाट यहाँसम्म आएर अनि यो घान्द्रुक मात्रै घुम्दा नि हुनेछ है। यति एरिया मात्रै, फेरि माथि यो बाटो चाहिँ माथि जान सक्दैन।
सक्दैन।
यो बाटो यो घान्द्रुकबाट चाहिँ पुनिल जान धेरै गाह्रो छ। बस पनि आउँछ रहेछ। यहाँसम्म चाहिँ गाडीमा आएर।
चिजहरू जस्तो फोहोरबाट पुरै प्याक गरेर राखिदिएँ।
ए अब हो, मैले एक्स्ट्रा ल्याए भए म पनि त्यही गर्थेँ, तर ठिकै छ, नेक्स्ट टाइम चाहिँ धेरै नै उयो एक्सपिरियन्स हुनुभयो, यस्तो यस्तो ल्याउनु पर्छ भन्ने कुरा चाहिँ।
अँ
कहाँ गयो साथीहरू?
गइसक्यो त्योबाट
ए यो नि मिलेन,
तर त्यस्तो त नहुनु पर्ने हो।
त्यही भने।
त्योबाट गयो भने चाहिँ त्यस्तो हुँदैछ।
ए मिल्यो मिल्यो, तपाईँको चाहिँ बिग्रियो है, गयो।
ल धन्न मिल्यो। अनि एउटा टेक्निक एउटा चाहिँ हाम्रो यो
यो त दुईटा ल्याइसक्यो हामीले।
ल बसौँ।
बाई यसमा नघुमाउनु है भन्दै थियो, यसमै हाल्यो। त्यो एउटा झोला थियो नि, यो अभिनयलाई चाहिन्छ। मैले बोकिसकेँ मासु त।
ल अब यति हो घान्द्रुकको, अब हाम्रो है सकियो।
घान्द्रुक माथि आयो
आयो अघि मैले सर ल्याएको थिएँ।